एकछिन है, ढुङ्गा खस्दैछ।
दर्शकवृन्द नमस्कार। आज हामी डोल्पादेखि हुम्लासम्म जाने बाटोको ऐतिहासिक यात्रा गर्दैछौँ। नेपालकै विकट भनिने डोल्पा र हुम्ला जोड्ने यो सडक वास्तवमै सहज भने छैन रहेछ, तर यात्रामा देखिने दृश्य र गाउँ बस्तीहरू भने हामीले कल्पना गर्ने स्वर्ग जस्तै सुन्दर रहेछन्। आज हामी नेपालकै सबैभन्दा उचाइमा बाइक यात्रा गर्दै डोल्पाकै अन्तिम भूगोलसम्म पुग्नेछौँ। यो यात्रा केवल यात्रा मात्रै होइन, यो त हाम्रै देशमा लुकेको भूगोललाई संसार सामु देखाउने प्रयास गरिएको एउटा इतिहास हो, सङ्घर्ष र साहसको एउटा उदाहरण हो, देशका कुना काप्चामा गुम्सिरहेका आवाजहरूको बुलन्दी हो। दर्शकवृन्द आउनुहोस्, आज तपाईँ हामी सँगै मिलेर यही सङ्घर्षपूर्ण तर सुन्दर बाटोको यात्रा गरौँ। डोल्पा जिल्लाको त्रिपुरा सुन्दरी नगरपालिका अन्तर्गत पर्ने त्रिपुराकोट बजारबाट यहाँहरू सम्पूर्णलाई नमस्कार। आज हामी डोल्पाबाट हुम्लासम्म जाने बाटोको ऐतिहासिक यात्रामा छौँ। हामीले दुईवटा हिमालयका पासहरू कटेर जानुपर्ने रहेछ र यो यात्रा चाहिँ हाम्रो बाइकमै हुँदैछ। बाटोको अवस्था कस्तो छ, गाउँ बस्तीहरू के कस्ता छन्, सम्पूर्ण दृश्यसहित जानकारीहरू प्रस्तुत गर्दै अब हामी ढिला नगरी हाम्रो यात्रामै अगाडि बढ्दैछौँ। त्रिपुराकोट बजारबाट हामी हुम्ला जाने बाटोको यात्रा गर्दै अगाडि बढ्यौँ। केही बेरको यात्रापछि हामी त्रिपुरा सुन्दरी नगरपालिका अन्तर्गत नै पर्ने चु गाउँमा प्रवेश गऱ्यौँ। दर्शकवृन्द, हामीले चु गाउँको कथा व्यथाहरूलाई समेटेर यसै च्यानलमा छुट्टै भिडियो प्रस्तुत गरिसकेको हुनाले चु गाउँको दृश्यहरूलाई पनि केही बेर अवलोकन गर्दै अब हामी अगाडि नै बढिरहेका छौँ। चु गाउँबाट केही बेर अगाडि बढेपछि हामी लिकु भन्ने गाउँमा प्रवेश गऱ्यौँ। लिकु गाउँ पनि डोल्पा जिल्लाको त्रिपुरा सुन्दरी नगरपालिकाभित्रै पर्ने गाउँ रहेको रहेछ। पारिपट्टि हेर्दा अग्ला अग्ला पहाडका श्रृङ्खलाहरू बीचमा भर्खरै खनिएको बाटो पनि देखिरहेको थियो। अब हामी सायद त्यही बाटो हुँदै अगाडि बढ्नुपर्छ होला जस्तो पनि लाग्यो। यो क्षेत्रमा हाम्रो पहिलो पटकको यात्रा भएको कारणले हामी कताबाट जाने, बाटोको अवस्था कस्तो छ, बाटोमा कस्ता कस्ता दृश्यहरू देखिन्छन् भन्ने विषयमा हामीलाई कुनै पनि जानकारी थिएन। हामी लिकु गाउँको दृश्यहरू पनि हेर्दै हेर्दै अगाडि नै बढ्यौँ। आज हामी कहाँ बस्ने भन्ने ठेगान पनि थिएन। हाम्रो यात्रा निकै लामो पनि रहेको थियो, त्यसैले हामी लिकु गाउँको दृश्यहरू अवलोकन गर्दै गर्दै अगाडि नै बढ्यौँ।
नडराउ, केही हुँदैन। के छ अनि कहाँ गएर आएको?
स्कुल।
कहाँ छ स्कुल?
लिकु।
लिकुमा। अनि यो तिम्रो गाउँको नाम चाहिँ के हो? मुहु। लिकुसम्म हिँडेर जानुपर्छ स्कुल? मुहु गाउँमा स्कुल छैन?
छ, 7सम्म छ।
अनि तिमीहरू कतिमा पढ्छौ?
9-10।
9-10मा। मुहु गाउँबाट लिकुसम्म पढ्न गएर आएको। कति समय लाग्छ हिँडेर जाँदा?
जाँदाखेरि 20 मिनट लाग्छ, आउँदाखेरि 1 घन्टा।
1 घन्टा लाग्छ आउँदा। ल, मुहु गाउँको भाइहरू चाहिँ लिकु गाउँ पढ्न गएर आएको है। राम्ररी पढ ल। ओके।
हामी लिकु गाउँबाट अगाडि नै बढिरहेका थियौँ। बाटोमा हामीले विद्यार्थी भाइ बहिनीहरूलाई भेट्टायौँ। विद्यार्थी भाइ बहिनीहरू चाहिँ घन्टौँ लगाएर मुहु गाउँबाट लिकु गाउँको विद्यालयमा पढ्न जाने गर्दा रहेछन्। यो क्षेत्रमा गाउँहरू बाक्ला, बस्तीहरू बाक्ला भए पनि विद्यालयको सुविधा भने सबै गाउँमा छैन रहेछ, जुन कुरा निकै दुखद पनि लाग्यो। हाम्रो दायाँतर्फ पारिपट्टि देखिरहेको गाउँलाई चाहिँ साइलाबाडा गाउँ भनिँदो रहेछ।
भिरालो जमिनमा बाक्लो बस्ती भएको गाउँ हेर्दा निकै सुन्दर देखिरहेको थियो, तर त्यहाँको जीवन पनि पक्कै पनि सङ्घर्षपूर्ण नै छ होला जस्तो पनि लागिरहेको थियो। हामीले यात्रा गरिरहेको यतातर्फको मार्ग चाहिँ अफरोड भए पनि सहजै थियो, तर अब मुख्य कष्टपूर्ण यात्रा भने हाम्रो सुरु हुन बाँकी नै थियो। हामी निरन्तर गाउँ बस्तीहरूको अवलोकन गर्दै अगाडि नै बढिरह्यौँ। यतापट्टिका गाउँघरहरूमा चाहिँ प्राय कतै पनि मिल छैन रहेछ। कतै कतै यसरी घट्टाको व्यवस्था गरिएको रहेछ भने कतै कतै भने मानिसहरूले अहिलेसम्म पनि ओखल र सिलौटोमा कुटपिस गरेर खाने गर्दा रहेछन्। मुह गाउँबाट हामी उचाइ चढ्दै अगाडि बढ्यौँ। बाटो अफरोड भए पनि सहजै रहेको थियो। त्रिपुराकोट बजारबाट हामीले 3 बजे यात्रा सुरु गरेका थियौँ। आज कहाँ गएर बास बस्ने भन्ने विषयमा हामीलाई कुनै पनि जानकारी थिएन। अनि यहाँबाट अगाडि बढ्दा बाटोमा खाने बस्ने ठाउँ पाइन्छ या पाइँदैन भन्ने विषयमा पनि हामीलाई कुनै जानकारी थिएन। तर पनि यो गाडी हिँडिरहेकै बाटो रहेछ, पक्कै पनि बाटोमा कतै न कतै होटलहरू भेटिन्छ नै होला भन्ने आशले हामी निरन्तर अगाडि नै बढिरह्यौँ। यो यात्रामा हामी जम्मा 4 जना थियौँ। हामीसँग 3वटा बाइक रहेका थिए। दुईवटा बाइकमा साथीहरू सिङ्गल सिङ्गल हुनुहुन्थ्यो भने हामी चाहिँ एउटै बाइकमा 2 जना थियौँ। अब यता तल्लो क्षेत्रमा त बाइकले तानिरहेकै छ, तर माथि उचाइ चढ्दै जाँदा हामी डबललाई चाहिँ बाइकले तान्छ कि तान्दैन भन्ने विषयमा पनि निकै डर लागिरहेको थियो। तर पनि हामी आइपर्ने सुख दुःख भोग्दै जाउँला भन्दै अगाडि नै बढिरह्यौँ।
नयाँ बाटोको यात्रामा हामी अगाडि बढिरहेका छौँ। यो हाम्रो लागि बिल्कुलै नौलो यात्रा पनि हो। कहाँ पुगिन्छ, कहाँ बास बस्ने केही थाहा छैन। बाटो पनि भत्किएको छ कि बिग्रिएको छ कि केही थाहा छैन। निरन्तर अगाडि बढिरहेका छौँ सुनसान बाटोको यात्रा गर्दै र उकालोमा ठाउँ ठाउँमा म चाहिँ उत्रिएर यात्रा गर्दैछु। अहिले हामी 3000 मिटरको उचाइबाट अगाडि बढ्दैछौँ। यो ठाउँको नाम के हो भन्ने कुरा केही थाहा छैन। अनि बाइकले नतानेपछि म चाहिँ उत्रिएर पैदल हिँड्दैछु ठाउँ ठाउँमा, धेरै जसो ठाउँमा। र एकदमै यो हाम्रो लागि एक्सट्रिम यात्रा हुनेवाला छ। अझै हामीले कति कष्ट खेप्नुपर्नेछ त्यो केही थाहा छैन। हेर्दै जाउँ अब अगाडि नै। हाम्रो दुईजना साथीहरू निकै अगाडि पुगिसक्नु भएको छ।
3000 मिटरको उचाइमा प्रवेश गरेपछि बाइकले ठाउँ ठाउँमा नतान्ने अवस्था सिर्जना भयो। घरिघरि म चाहिँ उत्रिएर पैदल यात्रा गर्दै अगाडि बढिरहेँ। साँझ पर्नै लागेको अवस्था पनि थियो। आज कहाँ बस्ने भन्ने विषयमा हाम्रो कुनै ठेगान पनि थिएन। उकालो यात्रा गर्दा गर्दै बाटोमा हामी एउटा सुन्दर गाउँमा प्रवेश गऱ्यौँ।
हेलो, बाई बाई। के हो तिमीहरूको नाम?
मेरो नाम अमन पुन हो।
अनि यो गाउँको नाम के हो?
बङतरी डोल्पा।
हँ, बङतरी डोल्पा।
बङतरी डोल्पा।
ए ल बाई बाई है, सबैलाई बाई बाई। ल हस्, बाई बाई।
Bye bye.
अहिले चाहिँ हामी बङतरी भन्ने गाउँमा आयौँ। उकालै उकालो कटेर एकदमै एक्सट्रिम यात्रा। र अब यहाँबाट उँभो कता छ बस्ने ठाउँ? के ठाउँमा?
यहाँ लाग्न
लाग्न पुग्न आधी घन्टा। यो गाउँ चाहिँ बङतरी।
हजुर,
यो कति घर छ यो गाउँमा?
यो घर यो गाउँमा 80 घर
80 घर। कुन कुन जातिहरू छ नि?
यहाँ पुन, घरती, रोकाए, गुरुङ सबै छ।
मगरहरू अनि छेत्रीहरू छ। 80 घर छ।
82 घर।
कतिको यहाँको जिन्दगी कतिको छ रमाइलो, दुःख सुख?
दुःख सुख यस्तै त, पहाडमा हिमाल बस्ने मान्छे दुःख सुख मौसम
हजुर, हाइटमा पनि छ है, दुःख त दुःखै छ नि।
हिउँदमा हिउँ पर्छ।
भेडाहरू पनि पाल्छ यहाँ?
मान्छे अनि हुनेहरूले पाल्नु भएको छ भेडाहरू, नहुनेहरू मान्छे नहुनेहरू चाहिँ छैन।
हजुर। ए मान्छे चाहिँ के बाहिर जाने?
मान्छे अब भर्खर भर्खरै बाहिर जाने चलन चलिरहेको छ।
ए ल, तपाईँको नाम पनि भनिदिनु न।
मेरो नाम चाहिँ आनन्द किरण रोकाया। म चाहिँ यहाँको अब स्थानीय बासिन्दा पनि अब शिक्षक पनि हुँ।
ए हजुर, बासी। ए ल, धन्यवाद। यहाँ स्कुल कतिसम्म छ?
यहाँ 5सम्म छ।
5सम्म छ। तपाईँ यही विद्यालयको?
यही विद्यालय टिचर।
अनि यो गाउँका मान्छे के गर्छन्? खेतीपातीहरूमा के के हुन्छ यहाँ?
खेतीपाती गर्ने, जडीबुटी सङ्कलन गर्ने, बिक्री गर्ने, यार्सा सङ्कलन गर्ने यार्सा सिजनमा।
ए, यार्साहरू सङ्कलन हुन्छ।
अरू
यहाँबाट कहाँ कहाँ जानुहुन्छ यार्सा सङ्कलन गर्न?
यहाँ नजिकै डोका पाटनतिर, नजिकै बिहान गएर बेलुका फर्किने।
नजिकै पाउँछ है? ए, अरू खेतीमा मकै पनि हुन्छ?
मकै खेती, फापर, आलु सबै खेती हुन्छ।
ए, धान चाहिँ यहाँ हुँदैन, धेरै हाइट पऱ्यो।
धान चाहिँ हुँदैन।
3100 हाइट होला लगभग होइन?
हाइट छ।
अनि यहाँको जनजीवन कस्तो छ? दुःखै छ कि सुखै छ कि?
जनजीवन दुःखमय छ, कष्टकर छ।
दुःखै छ है। बिजुलीको सुविधा छ?
बिजुलीको सुविधा छ तर लाइनहरू अब रातितिर कहिले आउँछ कहिले आउँदैन बर्खामा।
अनि यो बाटो बनेको चाहिँ कहिले?
बाटो बनेको लगभग 75 सालतिर हो।
ए
अब स्तरोन्नति अब बजेट विनियोजन भएको छ होला, अब काम गर्न बाँकी छ।
ए यही बाटो यात्रा गर्दै जुम्लातर्फ कतिको मान्छेहरू जान्छन्?
मान्छेहरू आवश्यक पर्ने मान्छेहरू दैनिक हिँडिरहन्छ गाडी।
छोटो बाटो भनेर पनि यसलाई होइन जुम्ला जानलाई?
हजुर, जुम्ला जानलाई सजिलो छिटो।
ए हस्, जानकारी गराएको धन्यवाद।
बङतडी गाउँको दृश्यहरूलाई केही बेर अवलोकन गऱ्यौँ। गाउँको बारेमा स्थानीयहरूबाट केही जानकारीमूलक कुराकानीहरू गरेर फेरि हामी अगाडि नै बढ्यौँ। अब हामी अझै बास बस्ने ठाउँ पुग्नलाई झन्डै आधा घन्टाको समय लाग्ने कुरा स्थानीयबाट बुझियो। बाटो अझै उकालो पनि रहेको रहेछ। अब झन हाम्रो सङ्घर्षपूर्ण यात्रा सुरु हुनेवाला थियो। 3200 मिटरको हाराहारीको उचाइमा बाइक यात्रा गर्न निकै कठिन भइरहेको थियो। अफरोड बाटोको यात्रा बाइकलाई तान्न हम्मे हम्मे परिरहेको थियो। तर बाटो अप्ठ्यारो भए पनि दृश्यहरू भने अत्यन्तै सुन्दर देखिरहेका थिए। साँझ पर्नै लागेको अवस्था थियो। कुहिरोले अग्ला अग्ला पहाडका श्रृङ्खलाहरूमा घुम्टो हालिरहेको थियो। डोल्पाका यी विकट भूगोलहरूमा बाइकमा यसरी यात्रा गरिरहन पाउँदा गर्वको पनि महसुस हुँदो रहेछ। हामी सुन्दर दृश्यहरूको अवलोकन गर्दै गर्दै आजको बास बस्ने ठाउँतर्फ अगाडि बढ्यौँ।
हामी यात्रामै छौँ दर्शकवृन्द। यहाँनिर तल चाहिँ यसरी फाँट छ, फाँटभरि घोडा अनि भैँसी अनि कतै भेडाहरू पनि गाईबस्तुहरू चरिरहेको दृश्य देख्न सकिन्छ। र हामी चाहिँ निकै उकालो काटेर आइरहेका छौँ। यात्रा गर्न बाइकलाई तान्न पनि सकस परिरहेको अवस्था छ। ठाउँ ठाउँमा म उत्रिँदै अगाडि बाइक कुदाउँदै गरेर यात्रा गरिरहेछौँ। यतापट्टि फाँटै फाँट छन्, हेर्नु है कति रमाइला, माथि माथिसम्म डाँडै डाँडा छन्। एकदमै सुन्दर छ यहाँको प्रकृति। अब हामी यतै कतै गएर एउटा सुन्दर ठाउँमा आज बस्छौँ अनि भोलि यात्रा निरन्तर अगाडि नै बढ्नेछ।
हामी 3700 मिटरको उचाइमा बाइक यात्रा गर्दै अगाडि नै बढिरहेका थियौँ। आँखै अगाडि अग्ला अग्ला पहाडका श्रृङ्खलाहरू देखिरहेका थिए। कतै कतै कुहिरोले ढपक्कै ढाकिरहेको थियो। यस्तो उचाइको क्षेत्रमा बाइकलाई तान्न निकै गाह्रो परिरहेको थियो। हाम्रो दुईजना साथीहरू चाहिँ सिङ्गल सिङ्गल भएको कारणले अगाडि नै पुगिसक्नु भएको थियो। तर हामी दुईजना भने बाइकमा घरि उत्रिँदै घरि बाइकलाई ढेप्दै अगाडि बढिरहेका थियौँ। अब आजको हाम्रो बास बस्ने स्थान चाहिँ यतै कतै नजिकै रहेको कुरा तल गाउँमा स्थानीयहरूले हामीलाई जानकारी गराउनु भएको थियो। तर यतातर्फ कतै पनि बस्तीहरू देखिरहेका थिएनन्, मात्रै जङ्गल थियो अनि अग्ला अग्ला पहाडहरू थिए। अब अगाडि बढ्दै जाँदा पक्कै पनि बाटैमा कतै बस्ने ठाउँ होला भन्दै हामी अगाडि नै बढ्यौँ। बेलुकाको 7 बज्नै लाग्दा हामी लाङ्ना भन्ने स्थानमा प्रवेश गऱ्यौँ। लाङ्नालाई चाहिँ बल्याङ्ग्रा पनि भन्ने गरिँदो रहेछ र यो चाहिँ समुद्री सतहबाट 3700 मिटरको उचाइमा रहेको एउटा सुन्दर भन्ज्याङ रहेको रहेछ।
हामी एकदमै सङ्घर्षको यात्रा गर्दै यो 3700 मिटरको उचाइमा रहेको लाङ्ना भन्ने स्थानमा आइसकेका छौँ। हाम्रो आँखै अगाडि हिमाल जस्तै अग्ला अग्ला पहाड जहाँ अहिले पनि हिउँ जमिरहेको देखिन्छ।
यस्तो अद्भुत ठाउँहरू छन्। अनि यहाँनिर चाहिँ अब आज हामी यतै बास बस्छौँ लाङ्नामै। यहाँबाट अगाडि जाने हाम्रो अब समय छैन र बिचमा होटलहरू पनि छैनन् होला सायद, र अब यतै बस्छौँ। अनि भोलि बिहान हाम्रो यात्रालाई अगाडि बढाउनेछौँ। र यो चाहिँ अत्यन्तै सुन्दर ठाउँ पनि रहेछ। यो ठाउँको पनि दृश्य भोलि अझै अवलोकन गर्नेछौँ।
म त
हामी साँझ साँझ पर्न लाग्दा यो बन्याङ्रा भन्ने ठाउँमा आयो, लाग्ना पनि भनिँदो रहेछ। 3700 मिटरको उचाइमा छ यो ठाउँ चाहिँ। अनि अब यहाँ चाहिँ हामी बास बस्ने भयौँ र यहाँनिर दिदीले दुध तताउँदै हुनुहुन्छ। दुध खान लाग्यो है, यहाँको लोकल गाईको दुध मजाले तताउँदै हुनुहुन्छ दिदीले। यो चाहिँ होटल हिमालयन रहेछ। यदि तपाईँहरू पनि यात्रा गर्दै यहाँ आउनुभयो भने यहाँ बास बस्न सक्नुहुन्छ। यो चाहिँ चिनु, यो डोल्पा हुम्लातिरको लोकल खाना, एकदमै अर्ग्यानिक। आज हामी अब यो चिनुको खाना खाँदैछौँ। यो चाहिँ मेरो पहिलोचोटिको अब यो खाना खुवाइ हो, कस्तो हुन्छ। यो चाहिँ यो क्षेत्रका स्थानीयहरूले खाने यो चाहिँ चिनु चाहिँ यो लेकाली क्षेत्रमा उत्पादन हुन्छ। डोल्पामा प्राय चिनु खाने गरिन्छ।
3700 मिटरको उचाइमा रहेको यो डोल्पा जिल्लाको त्रिपुरा सुन्दरी नगरपालिका र जगदुल्ला गाउँपालिकाको सिमानामा अवस्थित बल्याङ्रा भन्ने स्थानबाट अब हामी अगाडि बढ्छौँ। हिजो यहाँ आएर बसिएको थियो, बसाइ एकदमै राम्रो भयो र अझै हामीलाई चाहिँ जुम्ला मात्रै पुग्न पनि 5-6 घन्टा लाग्छ अरे, बाटो अप्ठ्यारो छ अरे। अनि अझै यस्तै अग्ला अग्ला पहाडहरू छिचोल्दै जानुपर्छ अरे। अब हेरौँ के कस्तो हुन्छ। अनि जुम्लाबाट पनि हामी हुम्लातर्फ अगाडि बढ्नेछौँ र अब हाम्रो यात्रा सुरु हुँदैछ।
अघिल्लो दिन हामी बल्याङ्रामा आएर बास बस्यौँ। बल्याङ्रामा डोल्पाको अर्ग्यानिक परिकार चिनु खाइयो, जुन असाध्यै मिठो पनि थियो। भोलिपल्ट बिहानै उठेर हामी बल्याङ्राबाट हाम्रो यात्रामै अगाडि बढ्यौँ। बल्याङ्राबाट हामी डोल्पाकै जगदुल्ला गाउँपालिका प्रवेश गरेर अगाडि बढ्यौँ। बाटो ओह्रालो सुरु भइरहेको थियो, तर अब हामीले योभन्दा अझै उचाइमा पनि बाइक पुर्याउनु पर्ने कुरा स्थानीयहरूले जानकारी गराउनु भएको थियो। हामी जगदुल्ला गाउँपालिका प्रवेश गरेर हाम्रो यात्रामै निरन्तर अगाडि बढिरह्यौँ। हामीले यात्रा गरिरहेको यो बाटो भर्खर भर्खरै निर्माण गरिएको रहेछ। यो बाटोमा करिब 3 वर्ष अगाडिदेखि मात्रै गाडीहरू गुड्न थालेका रहेछन्। डोल्पाबाट हुम्ला जाने यो मार्ग अझै पनि पूर्ण रूपमा सम्पन्न भने भइ नसकेको रहेछ।
प्रकृति साँच्चै नै सुन्दर छ, कतै स्वर्ग छ भने सायद यही हो कि जस्तो महसुस हुन्छ। तर बाटो चाहिँ ठाउँ ठाउँमा निकै अप्ठ्यारो छ दर्शकवृन्द। यसरी हिलाम्मे छ सडक, म उत्रिएर हिँडिरहेको छु। धेरै ठाउँमा यस्तै सङ्घर्षको यात्रा भइरहेको छ र जगदुल्ला गाउँपालिकाको भूभाग हुँदै हामी निरन्तर हाम्रो यात्रामै अगाडि बढिरहेका छौँ। माथि माथिसम्म अग्ला अग्ला पहाडहरू छन्, ती पहाडभन्दा माथि हिमालहरू छन्, तर हिमालका श्रृङ्खलाहरू चाहिँ अहिले कुहिरोले ढपक्कै ढाकिरहेको अवस्था छ। यतापट्टि पनि बाटो ठाउँ ठाउँमा पुरै अप्ठ्यारो छ, बाइकले नतान्ने भएपछि एकजना उत्रिएर यात्रा गर्नुको विकल्प छैन। यात्रा सङ्घर्षको छ, अझै धेरै सङ्घर्ष गर्न बाँकी नै छ। यस्तो छ है बाटो, हेर्नु है बाइक घोटिएको। अब नेपालको यो विकट जिल्ला नै हो, अब यतिको भए पनि बाटो चाहिँ जे होस् पुगेको अवस्था छ। यसरी ठाउँ ठाउँमा बाइक अड्किन्छ है, हिलाम्मे छ बाटो, अप्ठ्यारै पनि छ है, यत्तिको अब हाइटमा छ, चिसोले गर्दाखेरि अझै बाइकलाई सकस पर्छ अनि यसरी चाहिँ बाइक घोटिन्छ कि एकदमै बिजोक छ यहाँ यात्रामा।
हिलाम्मे सडकमा सङ्घर्षपूर्ण यात्रा गर्दै हामी निरन्तर अगाडि नै बढिरह्यौँ। हामीले यात्रा गरिरहेको क्षेत्र पुरै जङ्गलै जङ्गलको रहेको थियो।
अब कहाँनेरि गाउँ आउँछ, कहाँनेरि बस्ती आउँछ भन्ने विषयमा हामीलाई कुनै पनि जानकारी थिएन। केही बेर अगाडि बढेपछि बाटो फेरि केही सहज जस्तो सुरु भयो।
दाजुहरू कता हिँड्नुभयो? कहाँ हिँड्नुभयो? यो ठाउँको नाम के हो नि?
के हो?
के ठाउँ हो यो ठाउँ?
यो ठाउँ सिमलाइन।
सिमलाइला?
सिमलाइन।
सिमाना?
सिमलाइन।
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 अनि तपाईँहरू चाहिँ गोठमा हिँड्नुभएको? के पाल्नु भएको छ?
भैँसी।
ए, कहाँदेखि आउनु भएको?
ए, काहीँबाट, काहीँबाट।
ए, यो चाहिँ जगदुल्ला हो गाउँपालिका? ए हस् ल।
बाटोमा भेटिएका स्थानीयहरूसँग केही कुराकानीहरू गर्दै हामी अगाडि नै बढ्यौँ। हामीले यात्रा गरिरहेको यो क्षेत्रलाई चाहिँ सिमलाइना भनिँदो रहेछ। अनि यो क्षेत्रमा चाहिँ तल काई गाउँबाट स्थानीयहरू भैँसी पालन गर्न आउने गर्नुहुँदो रहेछ। बाटोमा ठाउँ ठाउँमा वस्तुहरू चरिरहेका पनि देखिन्थे अनि ठाउँ ठाउँमा वस्तुहरू अगाएर मस्त सुतिरहेको दृश्य पनि देखिन्थ्यो। मौसम खुलेको समयमा यो क्षेत्रबाट हिमालयका श्रृङ्खलाहरू पनि देखिने रहेछन्, तर आज चाहिँ पारी पारी देखिएका डाँडाकाँडाहरूमा पुरै कुहिरोले घुम्टो हालिरहेको थियो, जसले गर्दा हामीले हिमालयका श्रृङ्खलाहरूलाई चाहिँ अवलोकन गर्न सकिरहेका थिएनौँ।
हामी निरन्तर यात्रामै छौँ दर्शकवृन्द। बाटोमा प्राय सबै सुन्दर ठाउँहरू छन्, त्यो मध्ये पनि यहाँनिर एउटा फुलै फुलको बगैँचा भेटियो कि लुकेको ठाउँमा यस्तो सुन्दर ठाउँ भेटेपछि अब हामी यहाँ केही बेर रमाउँछौँ अनि अगाडि बढ्नेछौँ। यहाँनिर हेर्नु है, प्राकृतिक फुलको बगैँचा कस्तो छ, पहेँलो सेतो अनि यो पिङ्क कलरको प्याजी कलरको फुलहरू पुरै यहाँ ढकमक्क भएको देखिन्छ। प्रकृतिले आफै सिँगारेको फुलबारी है दर्शकवृन्द, यो चाहिँ फुलै फुल ढकमक्क छ, सेतो पहेँलो प्याजी विभिन्न रङका फुलहरू यसरी ढकमक्क फुलिरहेको देख्न सकिन्छ।
बाटोभरि विभिन्न किसिमका जङ्गली फुलहरू फुलेर पाखै रङ्गीन भएको दृश्यहरूलाई केही बेर अवलोकन गरेर हामी अगाडि नै बढ्यौँ। हाम्रो यात्रा ओह्रालै ओह्रालो अगाडि बढिरहेको थियो। पारिपट्टि एउटा सुन्दर गाउँ पनि देखिरहेको थियो। अब हामी सायद त्यही गाउँतर्फ जानुपर्छ कि जस्तो पनि लागिरहेको थियो। बाटोमा यात्रा गरिरहँदा एक्कासी हाम्रो साथीको बाइक दुर्घटना भयो।
मरे ल।
लडिहाल्यो त, पक्नु पक्नु। यहाँ हाम्रो सर चाहिँ यसरी बङ्ग्ल्याङ्गै लड्नु भएको अवस्था छ है। बाटो यस्तो छ दर्शकवृन्द, यसरी बाटोमा ठाउँ ठाउँमा लड्दै पड्दै हामी अगाडि नै बढिरहेका छौँ। अब अझै अगाडि कस्तो छ त बाटो हेर्न बाँकी नै छ। ए हाम्रो लक्ष्मी सर एकचोटि नमिठो तरिकाले लड्नुभयो। हौ सर, लडेपछि कस्तो लाग्यो ल भनौँ?
लडेपछि एकदमै नमिठो लाग्यो।
नमिठो लाग्यो? केही बाइकलाई प्रब्लम त आएन नि?
बाइकलाई केही समस्या आयो कि भन्ने भरे भरे थाहा हुन्छ।
ल ल जाउँ, अब के गर्ने, यात्रा तय गरिहाल्यो होइन।
यात्रा गर्दै जाँदा कहिलेकाहीँ सहज बाटोमा पनि नमिठो गरी लडिन्छ। यात्रामा सुख दुःखका पलहरू धेरै हुन्छन्। कहिलेकाहीँ यात्रामा धेरै दुःख पनि भोग्नुपर्ने हुन्छ। त्यसैले त सुख र दुःखको सम्मिश्रण भएको यस्तै यात्रा अविस्मरणीय पनि हुने गर्छ। निकै बेरको सङ्घर्षपूर्ण ओह्रालै ओह्रालो बाटोको यात्रापछि हामी काई गाउँ प्रवेश गर्यौँ। डोल्पा जिल्लाको जगदुल्ला गाउँपालिका अन्तर्गत नै पर्ने काई गाउँ जगदुल्ला खोलाको किनारमा अवस्थित रहेछ। गाउँ निकै सुन्दर पनि देखिरहेको थियो, साथै निकै ठुलो गाउँ पनि रहेको रहेछ। यो गाउँमा खास गरी ठकुरी, छेत्री, तामाङ, शेर्पा, दलित लगायतका विभिन्न जात जातिहरूको मिश्रित बसोबास रहेको कुरा स्थानीयहरूबाट बुझियो। साथै यो गाउँका मानिसहरूले चाहिँ खेतीपातीमा खास गरी आलु, उवा, फापर, जौ लगायतका खेतीपाती गर्ने गर्दा रहेछन् भने पशुपालनमा भेडा, च्याङ्ग्रा र चौरी पालन समेत गर्ने गरेको कुरा स्थानीयहरूबाटै बुझ्न सकिन्छ। अनि यो गाउँका मानिसहरूको अर्को आय स्रोत चाहिँ जडीबुटी सङ्कलन पनि रहेको रहेछ।
यो गाउँका मानिसहरूले यार्सा गुम्बा, पाँचौले जस्ता विभिन्न जडीबुटीहरूको व्यापार पनि गर्ने गरेको कुरा स्थानीयहरूबाट बुझियो। काई गाउँको दृश्यहरूलाई निकै बेर अवलोकन गरेर हामी फेरि जगदुल्ला खोला तरेर हाम्रो यात्रामै अगाडि बढ्यौँ। काई गाउँबाट केही बेर अगाडि बढ्ने बित्तिकै हामी फेरि अर्को गाउँमा प्रवेश गऱ्यौँ। यो गाउँमा पनि प्राय निलो टिनको छानो लगाएका एकनासे घरहरू देखिरहेका थिए। यो गाउँलाई चाहिँ हुरीकोट गाउँ भनिँदो रहेछ र यो चाहिँ जगदुला गाउँपालिका वार्ड नम्बर 3 अन्तर्गत पर्ने गाउँ रहेको रहेछ। हुरीकोट गाउँको दृश्यहरू पनि हेर्दै हेर्दै हामी अगाडि नै बढ्यौँ। हामी अहिले यो माझगाउँ थापा गाउँ भन्ने क्षेत्रमा प्रवेश गरिसकेका छौँ। यो चाहिँ जगदुल्ला गाउँपालिकाको केन्द्र रहेको रहेछ। समुद्री सतहबाट करिब 2900 मिटरको उचाइमा अवस्थित यो बजार निकै सुन्दर पनि रहेको देख्न सकिन्छ। माथि माथि अग्ला अग्ला पहाडका श्रृङ्खलाहरू देख्न सकिन्छ भने तलतर्फ हेर्दा जगदुल्ला खोला देख्न सकिन्छ। बीचमा यो बजार रहेको देख्न सकिन्छ। स्थलगत अवलोकन गर्दा बजार सानो जस्तो देखिए पनि एरियल भ्यूबाट हेर्दा भने बजार निकै ठुलो रहेको रहेछ। यो क्षेत्रमा खास गरी शेर्पा, तामाङ, ठकुरी, छेत्री, दलित लगायत अन्य विभिन्न जात जातिहरूको मिश्रित बसोबास रहेको कुरा पनि स्थानीयहरूबाट बुझियो। र हामी चाहिँ अब यो बजारको दृश्यहरू हेर्दै अगाडि नै बढ्दैछौँ। हाम्रो यात्रा अझै धेरै बाँकी छ। मुख्य सङ्घर्षपूर्ण यात्रा गर्न त अझै बाँकी नै छ। त्यसैले पनि हामी निरन्तर अगाडि बढिरहेका छौँ र तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ, कृपया अब आउने अझै सुन्दर र रोचक दृश्यहरू, हाम्रो सङ्घर्षपूर्ण यात्राको दृश्यहरू हेर्न चाहिँ अन्तिमसम्म नछुटाउनुहोला भन्दै हामी निरन्तर अगाडि नै बढ्दैछौँ। जगदुल्ला गाउँपालिकाको केन्द्र माझगाउँबाट केही बेर अगाडि बढेपछि थोप्लाङ्ना भन्ने ठाउँ पुग्यो। थोप्लाङ्नाबाट हामी फेरि छुट्टै भूगोल, छुट्टै परिवेशमा प्रवेश गऱ्यौँ। बाटोको हालत भने उस्तै नै थियो, अफरोड नै थियो र अब चाहिँ हामीले निकै उचाइ पनि चढ्नुपर्ने कुरा स्थानीयहरूबाट बुझ्यो। अब हामी सम्भवतः नेपालकै सबैभन्दा उचाइमा बाइक यात्रा गरी पुग्नुपर्ने रहेछ। त्यसैले पनि अबको हाम्रो यात्रा अझै सङ्घर्षपूर्ण बाँकी नै थियो। हामी निरन्तर अगाडि नै बढिरह्यौँ।
यहाँनिर चाहिँ हेर्नु है, यस्तो अप्ठ्यारो बाटो छ, पुरै तल भिर छ, बिचमा चट्टान काटिएको छ, एकदमै अद्भुत बाटो छ है दर्शकबिन। ओहो, यस्तो डरलाग्दो छ बाटो, खोजभित्र बाटो छ क्या, चट्टानको खोज काटेर बनाइएको बाटो, तल खोला अनि बिचबाट यसरी यात्रा गरिँदैछ।
हामी अहिले चाहिँ चौरीकोट भन्ने गाउँमा आइसकेका छौँ। यतापट्टि यहाँ 50-60 सङ्ख्यामा घरहरू छन् अनि खास चाहिँ यहाँ मौरीहरू एकदमै मजाले पालन गरिएको रहेछ। भित्तैभरि मौरीका घरै घर देख्न सकिन्छ। परम्परागत घरमा मौरी पालिएको छ र यो चाहिँ जगदुल्ला गाउँपालिका अन्तर्गत नै पर्दो रहेछ। अनि यो गाउँमा चाहिँ 50 भन्दा माथि घरहरू रहेका छन्, होइन सर?
हजुर, मेरो सन्तोष बोहरा।
हजुरको नाम पनि भनिदिनु न। सन्तोष बोहरा।
अनि यहाँ 50 घरमा कति घर बस्छन् अरे भन्नुभयो?
ए 25 30 घर जति बस्छ।
अरू चाहिँ किन खाली भए?
अरू सबै हो विदेश पलायन, अनि कोही तलतिर जग्गा घर जोडेर त्यो तलतिरै बस्ने।
ए यो चाहिँ जगदुला गाउँपालिका वार्ड नम्बर कति?
वडा नम्बर 4।
4 पर्यो।
हजुर
यो डोल्पाकै होइन?
हजुर हजुर
अनि बसाइ सरेर गए अरू, अनि विदेशतिर गए।
हजुर बसाइ सरे, कोही विदेशतिर गए।
यहाँको मान्छेहरूले चाहिँ के गर्छ खास? चौरी पाल्छ कि किन चौरीकोट?
त्यो व्यवसाय चौरी पाल्ने अनि भेडा बाख्रा अनि त्यही नै हो।
ए त्यही भएर ठाउँको नाम पनि चौरीकोट रहेछ है।
हजुर हजुर हजुर। पहिला चाहिँ चौरी गोठ, त्यसपछि त्यो चौरीहरू अब पाल्न, अब भेडा गाई बस्तुहरू पाल्नको लागि आउने, पछि त्यो चाहिँ उ भएर चौरी कोट भयो।
ए अनि अहिले चाहिँ चौरी माथि लेकतिर छन्।
हजुर चौरी भयो लेकतिर चाहिँ भेट्नुहुन्छ।
आज हामी बाटोमा भेट्छौँ। ए हुन्छ, गाउँको बारे जानकारी गराउनु भयो, धन्यवाद। यतापट्टि चाहिँ दिदीले के कुट्नु भएको?
मकैको चिउरा।
ए यस्तोमा कुट्छ है, चिउरा कुटेको? यहाँ दिदीले चाहिँ मकैको चिउरा कुट्दै हुनुहुन्छ। यो चाहिँ चिउरा हुन्छ यसको?
हजुर।
ए ओखलीमा कुट्नुपर्छ है।
उखुली हामी धान कुटे जस्तै कुट्नुपर्छ, धानको चिउरा छैन।
यो गाउँमा पनि मिल छैन। ए मकैको चिउरा यसरी कुटिन्छ है दर्शकवृन्द, हेर्नु। यो भुटेको हो मकै?
पकाएर भुट्नुपर्छ अनि कुट्नुपर्छ।
ए पकाएर भुटेर अब कुटेर चिउरा खाने।
चौरीगोठ गाउँको बारेमा केही जानकारीहरू लिएर हामी अगाडि नै बढ्यौँ। अब हामीले उकालै उकालो बाटोको यात्रा गर्नुपर्ने रहेछ र अब हामी समुद्री सतहबाट करिब 3700-3800 मिटरको उचाइमा बाइकमै यात्रा गरी पुग्नुपर्ने रहेछ। बाटो अफरोड भए पनि त्यति धेरै अप्ठ्यारो चाहिँ थिएन, तर उचाइको क्षेत्र भएकोले बाइकलाई तान्न हम्मे हम्मे परिरहेको थियो। वरिपरिबाट देखिएका दृश्यहरू भने अत्यन्तै सुन्दर रहेका थिए। अब जति उचाइ चढ्दै गयो त्यति रमाइलो सुन्दर दृश्यहरू देखिने रहेछन्, तर यात्रा भने निकै कठिन सुरु भइरहेको थियो।
यहाँनिर चाहिँ हेर्नु है दर्शकवृन्द, हामी हिँड्दा हिँड्दै यसरी पहिरो झरिराखेको छ माथिबाट र बाटो छेकिएको छ, माथिबाट ढुङ्गा झरिराखेको छ। अब यहाँबाट कसरी जाने त, एकदमै हेर्नु है भर्खरै झरिरहेको पनि छ र बाटो अवरुद्ध पनि गरिरहेको छ।
एकछिन है, ढुङ्गा खस्दैछ।
भाइ जाऊ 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 ढुक्र भएन भएन जाऊ जाऊ अनि जाऊ भएन भएन भाइ जाऊ जाऊ।
आउँछ अहिले।
यसरी पहिरो गएको छ, अहिले पनि जाँदैछ लाइभ। हेर्नु है माथिबाट माटो झरिराखेको छ। दुईवटा बाइक बल्ल तल्ल निकालियो, अझ एउटा आमामा अझ एउटा बाइक निकाल्न बाँकी नै छ। कति जोखिम छ हेर्नु है, यहाँ हेर्नु है पहिरो झरिराखेको छ। अब एउटा बाइक निकाल्न बाँकी छ हाम्रो। माथिबाट ढुङ्गा झरि नै राखेको छ। ल्याउनु ल्याउनु ल, अहिले ढुङ्गा अलि झर्न छोडेको छ। ल आउनु आउनु आउनु, हेर्नु है दर्शक कस्तो भयो। आयो ढुङ्गा माथि बज्दैछ, बल्ल तल्ल आयो है। यो हाम्रो लागि एकदमै कष्टको मोड, एकदमै जोखिम बाटो। यो मुटुमाथि ढुङ्गा राखी भन्छन्, साँच्चै नै जिन्दगीलाई दाउमा राखेर बाटो कटियो। अब हामी अगाडि नै बढ्दैछौँ। अझै यस्तो कठिन मोडहरू कति पार गर्नुपर्छ थाहा छैन।
यो यात्रा हाम्रो लागि निकै नै सङ्घर्षपूर्ण अनि चुनौतीपूर्ण भयो। जीवनलाई दाउमा राख्दै हामी अगाडि नै बढ्यौँ। अब अझै अगाडि बढ्दै जाँदा झन् कति सङ्घर्ष खेप्नुपर्ने हो, अझै अगाडि बाटोको अवस्था कस्तो होला भन्ने पनि मनमा लागिरहेको थियो। सुख दुःखको यात्रा गर्दै हामी निरन्तर अगाडि नै बढिरह्यौँ।
अहिले हामी 3650 मिटरको उचाइमा छौँ। बाइकले डबल तानेन, म उत्रिएर हिँड्दैछु र यसरी अगाडि बढ्दैछौँ। हेर्नु है हामी आएको बाटो ऊ तल हाम्रो साथीहरू आउँदै हुनुहुन्छ, पुरै घुमाउरो टर्निङ छ। अनि हामीभन्दा तल चाहिँ पहाडहरू देखिन्छ क्या। यता हेर्नु न कस्तो कस्तो पहाडहरू हामीभन्दा तल छ। यतापट्टि अर्को साथी आउँदै हुनुहुन्छ र अझै उचाइ चढ्नुपर्ने रहेछ। हामीले यस्तो ठाउँबाट यात्रा गरिरहेका छौँ हामी।
समुद्री सतहबाट करिब 3650 मिटरभन्दा माथिको उचाइमा प्रवेश गरेपछि बाइकलाई तान्न निकै हम्मे हम्मे पर्यो। म घरिघरि उत्रिँदै पैदल यात्रा गर्दै अगाडि बढेँ। साथीले जसोतसो बाइक अगाडि लैजानुभयो। यो बाटोमा यात्रा गरिरहँदा मनमा एउटा यस्तो विचार पनि फुरिरहेको थियो, डोल्पाको भूगोलमा यति उचाइमा पनि यसरी बाइकमा आउन पाइयो, यो चाहिँ एउटा सकारात्मक पक्ष हो कि जस्तो पनि लागिरहेको थियो। बाटोको अवस्था हेर्दा बाटो खासै नराम्रो चाहिँ थिएन, तर उचाइको क्षेत्र भएको कारणले अक्सिजनको कमी हुने अनि बाइकलाई पनि तान्न हम्मे हम्मे पर्दो रहेछ। हामी निकै नै सकसपूर्ण यात्रा गर्दै मौरे भन्ने स्थानमा प्रवेश गर्यौँ। समुद्री सतहबाट करिब 3800 मिटरको उचाइमा रहेको मौरे डोल्पा जिल्ला र जुम्ला जिल्लाको सिमानामा अवस्थित सुन्दर पर्यटकीय क्षेत्र रहेको रहेछ। मौरेमा केही गोठहरूमा होटल तथा पसलहरू पनि रहेका रहेछन्। हामीलाई ज्यादै भोक लागिरहेको थियो। मौरेमा रहेको एउटा गोठमा हामी खाजा खान प्रवेश गर्यौँ।
अब चाहिँ हामी यहाँ खाजा खान प्रवेश गर्दैछौँ है। यहाँनिर दिदी नमस्ते, खाजा बनाइदिँदै हुनुहुन्छ हामीलाई?
के म्याथ?
ए यहाँ चाहिँ पाहुनाहरू आए बस्न पनि व्यवस्था छ? ए ल राम्रो रहेछ त त्यसो भए। सुकुटी पनि राख्नु भएको रहेछ। के को सुकुटी हो नि यो? खसीको है? ओहो, यसरी खसीको सुकुटी राख्नु भएको छ र दिदीले चाहिँ हामीलाई यहाँ चाउचाउ अन्डा बनाइदिँदै हुनुहुन्छ। यो खाएर अनि हामी ओह्रालो लाग्छौँ।
दर्शकवृन्द, डोल्पा जिल्लाको जगदुल्ला गाउँपालिका र जुम्ला जिल्लाको गुठीचौर गाउँपालिकाको सिमानामा अवस्थित समुद्री सतहबाट करिब 3800 मिटरको उचाइमा रहेको मौरे प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको एउटा निकै नै अद्भुत स्थानको रूपमा रहेको रहेछ। डोल्पा जिल्लाको त्रिपुरा सुन्दरी नगरपालिका अन्तर्गत पर्ने त्रिपुराकोट बजारबाट यात्रा सुरु गरी कठिन यात्रा गर्दै बाटोमा देखिएका गाउँ बस्तीहरूको दृश्यहरूलाई प्रस्तुत गर्दै हामीले यहाँसम्मको दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गर्यौँ। बाटोको अवस्थाको बारेमा पनि प्रस्तुत गरिसकेका छौँ। अब यहाँबाट हामी जुम्लाको गुठीचौर गाउँपालिका हुँदै हुम्लातर्फको यात्रामा अगाडि बढ्नेछौँ। आजको भिडियो समग्रमा तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरी अवश्य पनि बताइदिनुहोला। आजको भिडियो केही लामो भएको कारणले यतिमै अन्त्य गर्न चाहन्छौँ र अब यसपछि आउने भिडियो पनि हेर्न नछुटाउनुहोला भन्दै आजको लागि बिदा माग्न चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।